गाङ्गे चैव जमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलहस्तिनं समृद्धं कुरु क्षेत्रं गया गङ्गा पुत्राणि तीर्थानि एतानि पुण्यानि यहो भूमिपूजाकरणहं मम विश्वकर्मायणं विश्वदीपं विश्वकृतायनं विश्वभवनाय उन्नायनं सर्वदा सिद्धिकामनायनं पतिपूजनायनं। तपाईँ अलिकति पाँचबार यो त छर्काइदिनुहोस्, चाउलेहरू हातमा लिएर अलिकति छर्काइदिनुहोस्। ओम विश्वकर्माय नमः, ओम भूमिभ्यै नमः, ओम पृथिवीभ्यै नमः, ओम आकाशाय नमः, पातालाय नमः, भूमिभ्यै नमः, सुप्रकाश महादीपाय नमः, ओम सर्वाधि जय विजय कामनाय नमः, सर्वेश पुण्डरीकाक्षमं भवन्तु नो। ओम श्री विष्णुं श्री विष्णुं श्री विष्णुं श्री विष्णुं तद्विष्णुं परं पदेन सदाकाशं त्रिशैरेव चक्षारिताम्। ओम विष्णुं विष्णुं विष्णु। सबै पनि सबै हालिदिनुहोस्। तपाईँहरूको मनोकामना पूर्ण होस्, तपाईँहरूको जो लागि काम गरेको होस् काम सफल होस्, यो कामना आशीर्वाद गर्छु। हे भूमि माता, यसको सफल भवन्तु नो। सर्वं सिद्धिकामनायनं पुष्पायनं समर्पयामि। इदं पुष्पं नमो नमः। ओम पुष्पं समर्पयामि। ओम सर्वं सिद्धिकामनायनं पूजयामि। अधिपतेन अलिकति यो पक्रिदिनुहोस् न। ओम स्वस्ति नः इन्द्रविष्णु श्रावणं स्वस्ति नः पुष्प विश्ववेदे स्वस्ति। जस्ट मात्रै गर्नुहोस् न तपाईँहरू। उठाउ उठाउ सबैले उठाउ। ओम स्वस्ति नः इन्द्रविष्णु श्रावणं स्वस्ति नः पुष्प विश्ववेदे स्वस्ति नस्तस्कप अरिष्टानमि। गणनन्तं गणपति गुहे हवामहे, प्रियन्तं प्रियपति गुहे हवामहे।
उचालो
यहाँ पर पकड़ो, यहाँ पर पकड़ो। जय विश्वकर्मा जय, जय विश्वकर्मा जय।
ल अब समात्दै अब बज्यो।
विश्वकर्मा जय।
यता यता भन न। सफल।
ढुङ्गा हालिदिनु, ढुङ्गा।
कतापट्टि फर्काउनु पर्छ त? यता यता। यस।
त्यता ठिक छ, ठिक छ, ठिक छ।
वाल लडाइदिन्छ फेरि अर्को पालि वालको लागि आउनु साह्रो ठुलो होला मसिन होला। त्यो त राम्रोसितले
होइन, यिनीहरूले चाल पाउँछ नि।
अलिकति यता गर्नु।
राजधानी
होइन, त्यो यसो गर्नुपर्छ कि तिमीहरूले त्यो लाइट चाहिँ यतिकै बस्छ, प्लेट चाहिँ यता साउथ फेसिङ। त्यो भोलि मिलाउ न।
सफल सफल भोलि त्यो मजाले ल छ होला नि त्यो।
आज है 25 मई 2023 भुटाखेती परिसरमा स्ट्रिट लाइटको उद्घाटन गरियो र जसको फलस्वरूप आज हामीलाई सभासद आदरणीय नाना श्रीमती विनिता खम्बु राई साथै पावर डिपार्टमेन्टको हाम्रो इडी सर उदय सरद्वारा यस हाम्रो बुढाखेती परिसरमा एकदमै रात बिरात अँधेरो भएको जग्गातिर बुढाबुढी साथै नानीहरूलाई हिँड्नु धेरै नै कठिनाइ परेको थियो र यसोसले हामीले उहाँहरूप्रति एउटा जानकारी दिएर उहाँले यस गाउँको बुढाबुढी नानीहरू रात बिरात हिँड्दाखेरि बिमार परेको बिरामीलाई बोकेर हिँड्दाखेरि राम्रोसँगले बाटो निस्कोस् भनेर उहाँहरूले स्ट्रिट लाइट दिनुभयो है। सो हाम्रो गाउँको तर्फबाट उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, हामी आभार प्रकट गर्दछौँ।
तपाईँहरूको यो गाउँमा नि जो स्ट्रिट लाइट लगाउनु भएको छ नि, यो कतिवटा लगाउनु भएको छ?
हामीले छवटा लगाएको छौँ।
छवटा है।
हजुर।
अनि कति डिस्टेन्समा यो भइरहेको छ?
हाम्रो गाउँ चाहिँ तपाईँको अलिकति झुप्रो झुर्पा छैन, लाइन छ, ठाडो लाइन छ है। त्यस्तै 50 मिटरहरूको डिस्टेन्स छ। 50 मिटरमा चाहिँ हामीले चाहिँ जहाँ चाहिँ अँध्यारो अँध्यारो जग्गा छ, जहाँ चाहिँ हिँड्नु असुविस्ता छ मान्छेलाई, त्यस परिसरमा चाहिँ हामीले सबै एउटा समाज बसेर नै एउटा जग्गा फिट गरेर चाहिँ त्यहाँ हामीले लगाउने एउटा निधो गरेको छौँ।
अनि यो गाउँमा तपाईँहरूको कति घरहरू परिवारहरू बसोबास?
हामी यस गाउँ समाजमा चाहिँ हामी 35 घर जस्तो चाहिँ बसोबास गर्ने गर्दछौँ।
अनि यो स्ट्रिट लाइटले तपाईँहरूलाई कति सेवा प्रदान गर्छ भनेर तपाईँलाई कस्तो फिल भइरहेको छ?
अब हाम्रो गाउँ समाज चाहिँ एउटा झार जङ्गलदेखि अलिक नजिकै छ र धेरैजना मान्छेले नै एउटा पशुपालन गरेर नै अब आफ्नो जीविकाहरू चलाउने गर्छ यहाँको मान्छेले। र अब पशुपालन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि एउटा चितुवाको पनि एउटा हामीलाई डर छ। हामी यहाँनिर रात बिरात लगेर गएको एउटा हामीलाई सबैजनालाई विदित भएकै कुरो हो। र यसोसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै धेरै फलदायक छ भन्छु हामी हाम्रो तर्फबाट चाहिँ। र अझै अब 6वटा मात्रै नभएर अहिलेसम्म 6वटा ठिकै छ र फर्दर यसमा बढाउनु पायो भने झन् हामीलाई अति राम्रो हुन्थ्यो भन्ने हामी महसुस गर्दछौँ।
अनि जुन प्रकारले यो सोलर लाइट लगाएर जीटीए एडमिनिस्ट्रेसनले यहाँ तपाईँहरूलाई जो सेवा दिइरहनु भएको छ नि, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो अनुभव गर्न चाहनुहुन्छ, कस्तो अनुभव भइरहेको छ त्यो सेयर गरिदिनुहोस् दर्शकहरू समक्ष।
र है धेरै अगाडिदेखि नै है हाम्रो परिसरमा जब यो जीटीए मार्फत श्रीमान अनित थापाज्यू चेयरमा बस्नुभयो है, उहाँ चेयरमा बसिसकेपछि यस गाउँमा बाटो यो हामीलाई गाउँसम्म आइपुग्ने बाटोको कलपटहरू बनियो है। र अहिले गाउँभित्र एउटा सोलर लाइट आउने काम भयो र उहाँको समयमा एकदमै गाउँघरमा एउटा डेभलप हुने काम हुँदैछ है। र राम्रो सोच र नयाँ सोच नयाँ विचार भनौँ, एकदमै हामी चाहिँ कृतज्ञता एकदमै धन्यवाद छौँ श्रीमान अनित थापाज्यूलाई एकदमै धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ यस विषयलाई लिएर चाहिँ।